7 वर्ष हो, पुरा 84 महिनासम्म चीनका शक्तिशाली राष्ट्रपति सी जिनपिङले उत्तर कोरियाको सीमाभित्र पाइलासम्म टेकेका थिएनन्। तर अचानक सन् 2026 को जुन महिनामा केही यस्तो भयो जसले वासिङटनको व्हाइट हाउसदेखि नयाँ दिल्लीको साउथ ब्लकसम्मका गुप्तचर एजेन्सीहरूको निन्द्रा उडाइदियो। तपाईँ सोच्दै हुनुहोला, दुईवटा छिमेकी देशका नेताहरू भेट्दा संसार किन डराउनु पर्ने? तर साथीहरू, यो कुनै सामान्य कूटनीतिक भेटघाट होइन। यो पूर्वी एसियाको इतिहासमा सबैभन्दा ठुलो भूराजनीतिक भूकम्प हो। आखिर 7 वर्षको मौनतापछि सी जिनपिङ किन अचानक प्योङयाङ दौडिए? किम जोङ उनले आफ्नो न्युक्लियर हतियारलाई नन नेगोसिएबल भन्दै कसलाई धम्की दिइरहेका छन्? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो दुई कम्युनिस्ट देशहरूको खतरनाक गठबन्धनले अमेरिका, भारत र विशेष गरी नेपाल जस्तो देशलाई कस्तो चक्रव्यूहमा फसाउन सक्छ? आजको भिडियोमा हामी कुनै मिडियाको हल्ला वा अपवाहको पछि लाग्ने छैनौँ। हामी इतिहासको पाना पल्टाउनेछौँ, भूगोलको नक्सा हेर्नेछौँ र भर्खरैका ठोस तथ्यहरूको पोस्टमार्टम गरेर यो भूराजनीतिक चेस खेलको भित्री कुरूप र सत्य बुझ्नेछौँ। भिडियो एकदमै संवेदनशील छ र आँखा खोल्ने खालको छ, त्यसैले यसलाई अन्तिम सेकेन्डसम्म हेर्नुहोला। सबैभन्दा पहिले यो भ्रमणका केही यस्ता तथ्यहरू हेरौँ जुन धेरै मिडियाले तपाईँलाई देखाउँदैनन्। जुन 8 र 9 2026मा सी जिनपिङ उत्तर कोरियाको 2 दिने भ्रमणमा जान्छन्। बाहिर देखाउनका लागि त बहाना थियो, चीन र उत्तर कोरिया बीचको म्युचुअल डिफेन्स ट्रिटीको 65औं वर्षगाँठ, अर्थात् एउटामाथि हमला भए अर्को बचाउन आउने सम्झौता। तर साथीहरू, यहाँ एउटा गम्भीर ट्विस्ट छ। के तपाईँलाई थाहा छ, चीन र उत्तर कोरियाको सम्बन्ध सधैँ यति सुमधुर थिएन। बीचमा उत्तर कोरियाले जब जब जथाभावी मिसाइल परीक्षण गर्थ्यो, चीन आफै पनि वाक्क हुन्थ्यो। त्यसो भए अचानक 2026मा के बदलियो त? ठिक सी जिनपिङ ओर्लिनुभन्दा एक दिन अगाडि जुन 7मा उत्तर कोरियाले आधिकारिक रूपमा घोषणा गर्छ कि उसको परमाणु कार्यक्रम अपरिवर्तनीय छ। यसको सोझो अर्थ हो, हामी परमाणु बम कहिल्यै त्याग्दैनौँ, बरु युद्ध लड्छौँ। र अचम्मको कुरा, चीनले यसलाई रोक्नुको साटो चुपचाप समर्थन गरिदियो। आखिर किन चीन जस्तो जिम्मेवार देशले एउटा सन्की शासकको आणविक हतियारलाई किन वैधता दिइरहेको छ? आउनुहोस्, यसको पछाडिको मास्टर प्लान बुझौँ। यो कुरा बुझ्न हामीले चीनको दिमाग पढ्नुपर्छ। चीन आजको मितिमा विश्वको दोस्रो ठुलो अर्थतन्त्र र सबैभन्दा ठुलो सेना भएको देश हो। उसको डिफेन्स बजेट आकाशिएको छ र 500 भन्दा बढी परमाणु हतियार तयारी अवस्थामा छन्। तर चीनको एउटा ठुलो कमजोरी वा भनौँ टाउको दुखाइ छ, अमेरिकाको घेराबन्दी। चीनको छिमेकी देशहरू दक्षिण कोरिया र जापानमा अमेरिकी सेना र अत्याधुनिक मिसाइल डिफेन्स सिस्टम तैनात छन्। चीनलाई सधैँ डर हुन्छ कि यदि भोलि अमेरिकासँग युद्ध भयो भने अमेरिकी सेना सिधै चीनको ढोकासम्म आइपुग्न सक्छ। यहाँ एउटा ढालको आवश्यकता पर्छ र त्यो ढाल हो उत्तर कोरिया। भूराजनीतिको भाषामा यसलाई भनिन्छ बफर स्टेट। उत्तर कोरिया चीनका लागि एउटा यस्तो सुरक्षा पर्खाल हो जसले अमेरिकी सेनालाई चीनको सिमानाभन्दा टाढै राख्छ। किम जोङ उन जतिसुकै सन्की भए पनि चीन उनलाई सधैँ बचाएर राख्न चाहन्छ ताकि यो पर्खाल कहिल्यै नभत्कियोस्। यसबाहेक हालैका दिनहरूमा उत्तर कोरिया रुससँग निकै नजिकिँदै थियो। सी जिनपिङलाई लाग्यो, यदि उत्तर कोरिया पूर्ण रूपमा रुसको पोल्टामा गयो भने चीनको यो इलाकामा कन्ट्रोल कमजोर हुनेछ। त्यसैले यो 2026को भ्रमण एउटा रणनीतिक ब्यालेन्सिङ एक्ट थियो। अब कुरा गरौँ उत्तर कोरियाको, एउटा यस्तो देश जहाँका नागरिकहरू आधारभूत आवश्यकता र खाद्यान्नको सङ्कट झेलिरहेका छन्। तर अचम्मको कुरा हेर्नुहोस्, यो देशसँग 12 लाखभन्दा बढी सक्रिय सैनिक र 50 भन्दा बढी अत्याधुनिक परमाणु बमहरू छन्। यसका ह्वासङ जस्ता इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू सिधै अमेरिकासम्म मार हान्न सक्छन्। तर किम जोङ उनले आफ्नो देशको अर्थतन्त्र बर्बाद गरेर पनि परमाणु बम किन बनाइरहेका छन्? यसको पछाडि एउटा गहिरो मनोविज्ञान छ। किम जोङ उनले इतिहासबाट एउटा पाठ सिकेका छन्। जुन देशसँग परमाणु बम हुँदैन, अमेरिकाले त्यहाँ सजिलै सत्ता परिवर्तन गरिदिन्छ। सद्दाम हुसेन र मुअम्मार गद्दाफीको हविगत उनले देखेका छन्। त्यसैले उनले परमाणु बमलाई आफ्नो लाइफ इन्सुरेन्स बनाएका छन् र 2026को यो भ्रमणले उनलाई संसारकै सबैभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब चीनबाट आर्थिक र राजनीतिक सुरक्षाको ग्यारेन्टी दिलाएको छ। अब प्रश्न उठ्छ, यसबाट अमेरिकालाई के घाटा भयो त? वासिङटनका रणनीतिकारहरू अहिले किन चिन्तित छन्? यसका चारवटा मुख्य कारण छन्। पहिलो, आणविक वैधता।
चीनले उत्तर कोरियाको परमाणु हतियारलाई मौन समर्थन गरेपछि अब अमेरिकाको कोरियाली प्रायद्वीपलाई परमाणु मुक्त बनाउने नीति सधैँका लागि असफल भयो। दोस्रो, हतियारको खतरनाक होडबाजी। अब उत्तर कोरियाको डरले दक्षिण कोरिया र जापानले पनि आफ्ना आणविक हतियार बढाउन अमेरिकामाथि दबाब दिनेछन्, जसले यो क्षेत्रलाई बारुदको ढेर बनाउनेछ। तेस्रो, चीन, रुस, उत्तर कोरियाको शक्तिशाली गठबन्धन। यदि यी तीन आणविक शक्ति सम्पन्न देशहरू एक ठाउँमा उभिए भने अमेरिकाको एकलौटी विश्वव्यापी दादागिरीको अन्त्य सुनिश्चित छ। र चौथो, विश्व व्यापारमा ब्ल्याकआउट। यदि यो क्षेत्रमा सानो पनि सैन्य भिडन्त भयो भने विश्वको सबैभन्दा व्यस्त समुद्री मार्ग र विशेष गरी सेमिकन्डक्टर तथा सिप सप्लाई चेन ठप्प हुनेछ। नतिजा संसारभरि यस्तो महँगी आउनेछ जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। तर साथीहरू, तपाईँ सोच्दै हुनुहोला यो त चीन, अमेरिका र कोरियाको लडाइँ हो, हाम्रो नेपाल वा भारतलाई यसले के फरक पार्छ र? हामी त निकै टाढा छौँ। यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ भूराजनीतिको सबैभन्दा ठुलो भ्रममा हुनुहुन्छ। भूराजनीतिमा एउटा सानो ढुङ्गा पल्टिँदा पनि त्यसको कम्पन हजारौँ किलोमिटर टाढासम्म पुग्छ। भारतका लागि चुनौती के छ भने चीन जब जब उत्तर पूर्वी एसियामा बलियो र ढुक्क हुन्छ, उसले आफ्नो पुरा ध्यान र शक्ति भारतसँगको सिमानामा केन्द्रित गर्न सक्छ। चीन उत्तर कोरियाको यो गुप्त सैन्य र प्रविधि तालमेलले भारतका लागि सुरक्षा चुनौती थप्न सक्छ। अर्कोतर्फ नेपालका लागि यो झन ठुलो धर्मसङ्कट हो। नेपालको स्थिति अति नै संवेदनशील छ। एकातिर हाम्रो उत्तरी छिमेकी चीनको बढ्दो क्षेत्रीय प्रभाव छ, अर्कोतिर अमेरिकाको भर्खरैको नेसनल डिफेन्स स्ट्राटेजी अनुसार नेपाल र यो वरपरको क्षेत्रमा अमेरिकी सासो रणनीति उपस्थिति तीव्र गतिमा बढिरहेको छ। यदि भोलि चीन र अमेरिका बीचको यो नयाँ शीत युद्ध उग्र भयो भने नेपालका लागि दुवै महाशक्तिलाई सन्तुलनमा राख्न फलामको सिउरा चपाउनु सरह हुनेछ। कुनै पनि सानो कूटनीतिक गल्तीले नेपाललाई महाशक्तिहरूको द्वन्द्वको अखडा बनाउने जोखिम रहन्छ। त्यसो भए यो सबै कुराको निष्कर्ष के हो त? सन् 2026 को यो चीन उत्तर कोरिया भ्रमण केवल एउटा सामान्य हेडलाइन मात्र होइन, यो विश्वको शक्ति सन्तुलन बदलिने स्पष्ट सङ्केत हो, जहाँ एकतर्फी अमेरिकी वर्चस्वलाई सिधै चुनौती दिइँदैछ। तर यहाँ एउटा गम्भीर मानवीय र नैतिक प्रश्न पनि खडा हुन्छ। एकातिर संसारका ठुला देशहरू अर्बौं खर्बौं डलर केवल मिसाइल, ट्याङ्क र परमाणु बम बनाउन पानी सरह बगाइरहेका छन्, तर अर्कोतिर सोही देशका नागरिक आधारभूत स्वास्थ्य, शिक्षा र खानाका लागि सङ्घर्ष गरिरहेका छन्। के विनाशतर्फ लैजाने यो प्रदर्शनलाई नै हामी वास्तविक विकास मान्ने त? तपाईँको यसमा के विचार छ? यो बढ्दो शीत युद्ध र महाशक्तिहरूको टकरावको बीचमा नेपाल र भारतले आफ्नो राष्ट्रिय हित र सार्वभौमिकता कसरी जोगाउनुपर्छ? आफ्नो महत्त्वपूर्ण राय तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि यो भिडियो तार्किक र जानकारीमूलक लाग्यो भने यस्तै आफ्नो साथीहरूमाझ लाइक र सेयर गर्न नबिर्सनुहोला र यस्तै जटिल विषयहरूको सरल विश्लेषणका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। मिल्नेछौँ अर्को एउटा यस्तै आणविक रहस्य खोल्ने भिडियोमा। धेरै धेरै धन्यवाद। जय नेपाल।